नमस्ते दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी र आज हामीले तपाईहरु माझमा यस्तो राम्रो प्रतिभा लिएर आएका छौँ।
दिल कहता है चल उनसे मिल, उठते हैं कदम रुक जाते हैं। दिल हमको कभी समझाता है, हम दिल को कभी समझाते हैं। कब तक होश संभाले कोई, होश उड़े तो उड़ जाने दो। कब तक दिल निराह चलाए, राह मुड़े तो मुड़ जाने दो। तेरे ख्यालों में डूब के अक्सर अच्छी लगे तन्हाइयाँ। हो सांस में तेरी सांस मिले तो मुझे सांस आए, मुझे सांस आए, मुझे सांस आए। रूह ने छू ली जिस्म की खुशबू, तू जो पास आए, तू जो पास आए, तू जो पास आए। हाँ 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 हाँ। माटीको रे गैली हो रामा, माटीको रे गैली हो रामा, यो रामा वाहे मटकुरवा, यो रामा वाहे मटकुरवा, लपकी झपकी हो छैला मरवाही पकरलो, लपकी झपकी हो छैला बाही पकरलो। छोरो छोरो छैला हो मोरे, छोरो छोरो छैला हो मोरे, यो रामा वाहे मटकुरवा, हठके मुन्डरी टुटा जाई कहाँ किने जैबो, मठके टिकुली छोटा जाई कहाँ किने जैबो, हठके मुन्डरी टुटा जाई कहाँ किने जैबो, मठके टिकुली छोटा जाई कहाँ किने जैबो।
उनको यो आवाजमा हामी त लट्ठ भयौँ। दर्शकवृन्द, हामीलाई लाग्छ तपाईहरु पनि यो आवाजबाट मोहित हुन पुग्नु भएको छ। यो आवाजले एकदमै राम्रो सम्भावना बोकेको छ। भोलिको दिनमा यिनी पनि एकदमै राम्रो स्थान पाउन सक्छिन् जस्तो हामीलाई लाग्छ। यदि तपाईहरुलाई यो आवाज मन परेको छ भने लाइक, सेयर गरी सबै माझमा पुर्याइदिनु हुन अनुरोध गर्दछौँ।
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी। आज हाम्रो साथमा एकदमै स्वर्गीय धनी गायक बहिनी हुनुहुन्छ सङ्गीता चौधरी। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी हजुरलाई।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कता बिजी हुनुहुन्छ आजभोलि?
आजभोलि पसलतिर नै बिजी छु।
स्टडी कहाँ कतिमा पुऱ्याउनु भयो?
स्टडी 8 क्लासको इक्जाम दिएर रिजल्टको प्रतीक्षामा छु।
कस्तो गएको छ त?
मेरो विचारले त राम्रै गएको छ।
राम्रै आओस् यो पनि कामना गर्न चाहन्छु होइन।
हजुर हजुर।
सर्वप्रथम त एकदमै हजुरको स्वर राम्रो छ भन्ने सुनेका छौँ होइन, एकदम सुनेको पनि छु होइन। पहिलो एउटा गीत सुनौँ न।
माया दियो ममता दियो, माया दियो ममता दियो, सहेर दुःख पीडा संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, सुख त्यागी दुःखलाई नै बनाऊ हामी साथी। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
सर्वप्रथम त गीतकै बारेमा जाउँ होइन, यति राम्रो गीत गाउन कताबाट सिक्नुभएको?
बुवाको प्रेरणाले।
कुनै ठाउँमा सिक्नुभएको पनि छ है?
हजुर।
कसो कहाँ सिक्नुभएको?
टिकापुर सङ्गीत रियाजमा।
कस्तो छ त्यहाँको वातावरण, कस्तो के भन्नुहुन्छ उहाँको गुरुहरूले हजुरलाई?
त्यहाँको गुरुहरूले त सबै राम्रै हुनुहुन्छ, राम्रै मान्नुहुन्छ, मलाई असाध्यै नै राम्रो मान्नुहुन्छ। किनभने उहाँहरूले जे नै सिकाउनुहुन्छ मलाई एकैछिनमा याद भइहाल्छ र भन्नुहुन्छ तिमी अझै अगाडि बढ, तिम्रो स्वर राम्रो छ, तिमी हामीले जे जति सिकाउँछौँ तिमी छिट्टै नै क्याच गरिहाल्छौ भन्नुहुन्छ।
जस्तै त्यो कुराहरू आयो होइन, तपाईँको हुन्छ नि अब हजुरसँग सङ्गीत सिक्ने त धेरै हुनुहुन्थ्यो होला नि साथीहरूमध्ये सबभन्दा सङ्गीत सिक्दाखेरि गुरुले सिकाउँदा सबभन्दा अगाडि बुझ्ने को थियो त?
हजुर। म नै थिएँ।
के भन्नुहुन्थ्यो गुरुले त्यतिखेर?
त्यतिखेर भन्नुहुन्थ्यो राम्रै छ, तिमी छिट्टै नै बुझ्छौ, छिट्टै नै क्याच गर्छौ भन्नुहुन्छ।
हजुर, जस्तै गुरुबाट त्यस्तो हुन्थ्यो होइन, जस्तै त्यहीभित्र कहिलेकाहीँ त्यस्तो प्रतियोगिता हुन्थ्यो कि हुन्थ्यो र
हुन्थ्यो।
को हुन्थ्यो फर्स्ट स्ट्राइक को हुन्थ्यो?
फर्स्ट म नै हुन्थेँ।
कस्तो त्यतिखेर कस्तो फिल हुन्थ्यो साथीहरूलाई जितेर अगाडि बढ्दा म के गर्न सक्छु जस्तो लाग्थ्यो कि?
हजुर, एकदमै नै खुसी लाग्थ्यो।
अनि अहिले हामी कुन ठाउँ छौँ?
अहिले हामी कैलालीको टिक्लीगढ भन्ने ठाउँमा छौँ।
टिकापुर भन्दा पनि भित्रै अझ है।
हजुर।
कस्तो छ यहाँको अहिले मौसम, हावापानी?
हावापानी एकदमै सफा स्वच्छ रहेछ।
अनि हजुरको घर परिवारमा को को हुनुहुन्छ?
म, मम्मी र भाइ।
भाइ के गर्नुहुन्छ?
भाइ पढ्नुहुन्छ।
कतिमा?
3।
अनि हजुर चाहिँ?
म 8 क्लासको रिजल्ट दिएर, 8 क्लासको परीक्षा दिएर रिजल्टको प्रतीक्षामा छु।
त्योभन्दा अरू बाहेक के गर्नुहुन्छ?
गीत सङ्गीतमा लागिरहन्छु।
गीत चाहिँ रेकर्डिङ भएको छ है हजुरको?
हजुर, दुईटा।
कतिवटा छ? दुईवटा मध्ये एउटा सुनाइदिनु न।
फूलै हे छोलो फूल महक गेल, तुहिन हे जब देखनो मोर मन बहक गेल। जब तो छोलो हमहिन है दिल मोर धरके लागल लागल लागल। प्यार के मुर्गा बोले, प्यार के मुर्गा बोले, कोकरेको कोकरेको कोकरेको। मोर सारा चिंता दूर हो गेल, जिंदगी में मस्ती भरपूर हो गेल। जब तू आइलो मायक टंकी, जब तू आइलो मायक टंकी, लभालभ छलके लागल लागल लागल। दिल के परौना बोले, दिल के परौना बोले, गुटर घु गुटर घु गुटर घु।
आवाज चाहिँ एकदमै मन पऱ्यो, तर मैले यो भाषा नबुझेँ है, अलि थोरै नेपालीमा पनि बताइदिनु न। जस्तै के भन्न खोजिएको यो गीतले खास?
यो मतलब यो भन्न खोजेको तिमी एकदमै राम्रो छौ, राम्रै मतलब गाउँछौ गीत, अनि राम्रै छ तिम्रो स्वर पनि राम्रै छ, सुर पनि राम्रै छ, एकदम ठ्याक्क टाइममा नै समात्छौ भन्ने खोजेको हो।
यही कुरालाई है।
हजुर।
यो गीत गाउनुको लागि कसले लेख्नुभएको, कसले शब्द है अनि म्युजिक चाहिँ? हजुर,
शब्द सङ्गीत त रामकुमार अङ्कलकै नै हो।
उहाँले के भन्नुभएको थियो, तिमीलाई सुहाउँछ या त्यस्तो भनेर?
हजुर।
हजुर, त्यही कुरामा आधारित रहेर गर्नुभएको है। कहिले रेकर्डिङ भएको यो?
यो 2074 6 महिना 18 गते।
हजुर, पुरै मितिसहित अनि याद रहेछ है।
हजुर।
अनि मामु के गर्नुहुन्छ?
मामु दोकान चलाउनुहुन्छ फलफुलको।
मामुको बारेमा पनि थोरै बताइदिनुहोस् न। जस्तै अघि भन्दै हुनुहुन्थ्यो उहाँले कान सुन्नुहुन्न, के भएको छ मामुलाई खास?
हजुर। मामुको कानभित्र पहिल्यैदेखि नै त्यो घाउ रहेछ, त्यो घाउ फुटेर कानको समस्या भयो।
अनि बाबालाई चाहिँ के भएर बित्नुभयो खास?
बाबा चाहिँ मुटुमा मतलब फोक्सोमा क्यान्सर थियो बाबाको। अनि त्यहाँ डाक्टर ठाउँ लग्यौँ हामीले, कैयौँ डाक्टर ठाउँ लग्यौँ, त्यहाँ भन्नुभयो अब अनि त्यहाँ हुँदैन भन्नुभयो। अनि हामीहरू काठमाडौँको टिचिङ हस्पिटलमा पनि गयौँ।
हजुर,
त्यहाँ धेरै नै लामो समय त्यो डक्टरले दियो, धेरै नै लामो त्यो मतलब धेरै नै ढिलो गरिदियो त्यो डक्टरले। अनि पछि हामी जब अन्तिम अन्तिम बाबाको लास्ट चान्स आइपुग्यो, अनि त्यो मान्छेले भन्यो, डक्टरले भन्यो अब यहाँ म सक्दैन, अन्टी कहीँ लैजानुहोस् भनेर। अनि जे जस्तो हामी सुनेको थियौँ चितवनमा यहाँ क्यान्सरको उपचार हुन्छ भनेर, त्यहाँ हामीले लग्यौँ त्यहाँ। अनि डाक्टरले भन्यो त्यहाँ धेरै नै ढिला गरिदिनु भयो हजुरहरूले, अगाडि आएको म बचाइहाल्थेँ, अब के गर्नु, लास्ट लास्ट आइहाल्नुभयो, अन्तिम चरणमा अब यहाँको मृत्यु नै अटल छ, अनि बचाउन सक्दिनँ भन्नुभयो।
जस्तै बचाउनुको लागि प्रयास गर्नुको लागि पैसा केही चाहिन्छ त्यस्तो भन्नुभएको थियो, धेरै केही
त्यो केही भन्नुभएको थिएन, अन्तिम आइगयो, अब सक्दैन, बचाउनै नै भन्नु।
बचाउन नै सकिन्न भन्नुभयो है।
हजुर।
अब यस्तो घटनाहरू भइरहन्छ, दुःख पीडा सबैलाई परिरहन्छ होइन, जिन्दगी यस्तै छ। जस्तै अब चाहिँ रमाउनुपर्छ, अब चाहिँ अगाडि बढ्नुपर्छ। हजुरको स्वर एकदमै राम्रो छ, हजुरले बरु पाउनुपर्ने हौसला पाउनुपर्छ। जस्तै छ नि नेपालमा धेरै मिडियाहरू हुनुहुन्छ, जस्तै धेरै भाइरल भइराख्नु भएको छ यतिखेर होइन, धेरै कन्टेन्टहरू मिडियामा ल्याउँदा धेरै भाइरल भइराख्नु भएको छ। उहाँहरूले जस्तै मलाई पनि केही हौसला प्रदान गरिदिन पाए भने चाहिँ के लाग्छ यस्तो?
हजुर, उहाँहरूले पनि मलाई लाइक, सेयर, कमेन्ट र भ्यू मलाई धेरै नै ठाउँमा सहयोग गरिदिनु हुन धेरै नै अति नै राम्रो हुन्थ्यो भन्ने ठान्छु म।
हजुर, जस्तै दुईवटा गीत छ हजुरको होइन, त्यो गीतमध्ये दुवैको भिडियो आएको छ?
हजुर। छैन।
आएको छैन है, अडियो मात्रै।
हजुर, अडियो मात्रै छ।
जस्तै अडियो मात्रै भयो, मतलब युट्युबमा चाहिँ भिडियो फोटो घुमाएर पनि आएको छैन?
हजुर, छैन।
छैन है। के कमजोर लाग्छ त्यसमा चाहिँ, कसको कमजोरी जस्तो लाग्छ, के गर्दैन त्यो गीतहरूप्रति?
अब के भन्नु, अब चौधरीहरूको जात अलि मान्छेहरू घृणा नै मान्छन् जस्तो लाग्छ मलाई त।
हजुर,
तर मैले ठानेकी छु कि त्यो पछाडि नहटिकन अगाडि अगाडि बढ्छु भन्ने आफ्नो हिम्मतलाई अटल राख्छु, विश्वास लागेको छ।
जस्तै चौधरी समुदाय भन्नुभयो हजुरले, घृणा गर्छ, के छ चौधरी समुदायमा हजुरको होइन, कसो छ हजुरलाई हेर्ने नजर के छ?
अब समाजमा त राम्रै रहेछ, तर अरू ठाउँमा डर जस्तै लाग्छ र अलिकति हामीलाई बोल्न पनि अप्ठ्यारो हुन्छ।
जस्तै के भन्नुहुन्छ वल्लो पल्लो घरकोले, छरछिमेकीले के भन्नुहुन्छ गीत गाउँदा, गीत गाउँदै गर्दा होइन, नगर ह्या नगर भन्नुहुन्छ कि या गर अगाडि बढ राम्रो गर भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर, हौसला प्रेरणा दिनुहुन्छ, राम्रै गर, तिम्रो स्वर राम्रै छ, अझ अगाडि बढ भन्नुहुन्छ।
हजुरलाई चौधरी समुदायको सबभन्दा मनपर्ने के छ विशेष?
विशेष लेहेङ्गा चोली।
लेहेङ्गा चोली है।
हजुर।
अनि मन नपर्ने केही छ त्यस्तो?
छैन, त्यो छैन।
छैन है।
हजुर।
फेरि पनि एउटा गीत सुनाइदिनु न,
कस्तो थारू समुदायको कस्तो?
जस्तो सुनाउँदा हुन्छ हजुरलाई, आधुनिक मनपर्छ।
मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी, सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ बैगुनी, सम्झनाले आँसु रुझायो, साइला नबजाऊ बाँसुरी, मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी।
वाउ, सबभन्दा हजुरलाई मनपर्ने कलाकार?
अन्जु पन्त।
बोइजमा
बोइजमा प्रमोद खरेल।
प्रमोद खरेल है।
हजुर।
सबभन्दा गीत उहाँहरूकै सुन्नुहुन्छ है?
हजुर।
कहिलेदेखि सुन्न लाग्नुभएको प्रमोद खरेल दादा र अनि अन्जु पन्त दिदीको गीत?
म 6 वर्षको उमेरदेखि नै सुन्न लागेँ उहाँहरूको गीत।
तपाईँलाई यो गीत सुन्नुमा कसले हौसला दिनुहुन्थ्यो खास?
खास बाबा भएपछि मलाई बाबा नै धेरै जसो यस्तै गीत सुनाउनुहुन्थ्यो। मोबाइलमा पनि यस्तै यस्तै गीत मलाई राम्रो लाग्छ र बाबालाई पनि श्रेष्ठ टाइपको गीत नै मन पर्थ्यो होला र त्यसै गरी मलाई पनि श्रेष्ठ टाइपको नै गीत मनपर्छ।
हजुर, लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ होइन, अन्त्यमा हेरिराख्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
मलाई धेरै नै सहयोग गरिदिनु होला, लाइक, सेयर, भ्यू, कमेन्ट गरिदिनु होला र मलाई धेरै ठाउँ पुर्याइदिनु होला, यति नै भन्न चाहन्छु।
Okay, thank you.
Welcome.